ल अहिले चाहिँ अब घाम निक्लिसकेको छ है। उठेको चाहिँ कोही छैन हौ यहाँ। उठ है गाउँलेहरू होला जस्तो भएको छ अब। है कान्छा बाजे, कोही उठेको छैन रहेछ है। किन यति ढिलो उठेको? किन यति ढिलो उठेको होला? किन यति ढिलो उठेको यहाँकोहरू
को कोन छ
गएर सोध्न होला जस्तो भयो त। कोही उठेको छैन नि त।
यहाँ दुईजना उठेर गयो,
कता?
तल गयो।
कान्छा बाजेले थाहा छ नि। ए आजको हाम्रो रुम चाहिँ यो थियो है। यो मान्छे अझै उठेको छैन, घाम लागिसक्यो।
देख्यो
देख्यो नि, चारवटा पनि निक्ल्यो। ल
मच्छर आएर सुत्नु पाएन।
ल्याउनु बिर्सेछु नि त होइन, यहाँ किनेको नेपालको 25 रुपियाँ दिए, खुद्रा पैसा नभएर। आमा कता कता भयो नि हिसाब त। जेमी निक्लिँदैन। ए सरी, आमा एकजनाको लागि मात्रै ठिक्कै हुने रहेछ नि त। सानो चुक्छ चुक्छ रहेछ है। इ ब्रस पनि ठिकैको रहेछ। इ नेपालको पैसा चाहिँ यस्तो हुँदो रहेछ, टालेको रहेछ यता है। यता चाहिँ फाटेकोहरू पनि चल्छ अरे नि त, हाम्रोतिर त यतिको त चल्दैन नि त। यो चाहिँ 500को है, यो चाहिँ 10 रुपियाँ रहेछ नेपालको। नेपाल राष्ट्रिय ब्याङ्क हिजो साटेको थियो नि त तलनिर।
बेग्लै खालको हुन्छ सिँगाने किरा,
ल यहाँ चाहिँ सिँगानी किरा यो खालको हुँदो रहेछ है, भुत्ला पनि रहेछ। अच्छा खोल छैन रहेछ नि बिचराको।
उयो पनि सिँगाने किरै होला।
ए अँ,
यहाँ पनि रहेछ है,
त्यही घिनलाग्दो अन्त हाम्रोतिरको भन्दा पनि घिनलाग्दो है।
पोलेर खानु दामी रहेछ
छ्या।
चाहिँ नेपालको एनर्जी ड्रिङ्क रहेछ नि त। तपाईँको असली एनर्जी भनेर भन्दैछ केटा। यो चाहिँ पेय पदार्थहरू पनि रहेछ है। ल हेर्नुहोस् है, नेपाल आएर चाहिँ तपाईँहरू यति दामी दामी चिज खानु सक्नुहुने रहेछ, पाउनुहुने रहेछ। यहाँ श्री अन्तुमा चाहिँ है, उहाँ पर जाउँ न, उयो उयसमा, यहाँ बिचको उयसमा बोटहरू पनि रहेछ नि त है। यहाँ चाहिँ पोखरी रहेछ एउटा है। तिमी त हिजो पनि आयो होइन?
आयो नि बेलुका आएर यसो
आज अब हिजो आएर होइन, आज हामी यहाँबाट चाहिँ अहिले 9 बजीतिर हिँड्छौँ है। यहाँ माथितिर चाहिँ देख्नुहुँदैछ सबै यो गेस्ट हाउस चाहिँ हो। यो माथितिर देख्नु भएको पनि मिरिकहरू जस्तै है झिल। यो चाहिँ हल्का सफाइ पनि गर्दो रहेछ, सायद त्यहाँनिर उयो बनाउने होला, कटेजै बनाउने होला। बिहानै एनर्जी ड्रिङ्क खाइदिएको मैले चाहिँ है, जिउ कस्तो भएर नि त, खानु पनि भएन।
यहाँ चाहिँ सानो पुल पनि रहेछ है, टक्कै दामी खालको। यति दामी अब जग्गा, एकदमै सुन्दर ठाउँ क्या, मलाई त साँच्चै मन पऱ्यो क्या। माथितिर हेर्नुहोस् त, त्यो डाँडामा गएर होइन मायाको कुराहरू गर्नु, आस्ट कति दामी हेर्नुहोस् त, त्यसै मजा आउने ठाउँ क्या घुम्नु आउनु चाहिँ ठिक है यो श्री अन्तु। एक दिन बस्दै एकदमै दामी, मलाई चाहिँ एकदमै मन पर्यो है मनैदेखि साँच्चै भन्नुपर्दा। जग्गा एकदमै राम्रो क्या, टक्क बसेको डाँडाहरू होइन, त्यो प्रकार दामी खालको जग्गा रहेछ त, त्यही भएर मनै दामी बनाइदिने। मौसम पनि त्यस्तै भइरहेछ, एकदम निलो आकाश है। के भयो? यहाँ चाहिँ बनिने क्रममा थुप्रै रहेछ है। हामी चाहिँ अब फेरि यहाँबाट यस्तो उकालो जाँदैछौँ है। सायद यहाँ उकालो पनि यसो घुम्ने जग्गाहरू छ होला भनेर नि।
उयो उकालो त्यो जाने देखि त राखेको त्यहाँ दिदीलाई गाह्रो लागेको।
माथि डाँडामा जाउँ। औ
कता उता उता यहाँबाट टाढो पनि छैन नि, हेर्नु
म उयो भाइहरूलाई सोध्छु ल। भाइ, भाइ यतातिर यस्तो डाँडाहरू छ कतै
हेर्नु लागि
हेर्नुको लागि छ है? यतापट्टि यता सबै वरिपरि देख्ने क्या, यहाँ यतापट्टि कताबाट जान्छ? उताबाट जाउँ
गयो त हामी होइन, त्यसो त यता चाहिँ गयौँ
होइन, यता पो त। त्यता अरे नि त, त्यहाँबाट चाहिँ उता उयो देख्छ अरे हौ चाइना।
के देख उयो यता चाहिँ देखेँ त्यो चाहिँ यतातिर चाहिँ उयो हो कि जस्तो लाग्यो, मिरिकहरू जस्तो लाग्यो।
बस्तीहरू बस्तीहरू। मिरिक त यता होइन र,
खै कुन चाहिँ कता
यता हो मिरिक त, यता त नेपाल हो नि।
म त कहीँ पनि त्यो अर्कै
बादल हेर न कस्तो दामी देखेको।
भयो
भइहाल्छ। ल तर ब्यागहरू हाल्यो नि लगिहाल्नु, ब्यागहरू हाल्यो।
ल भाइ,
ल अब त्यो गाडीमा हालिराख्नु त्यहाँदेखि
ए ल गयो गयो भन्छ ल साथीहरूलाई।
ल एकदम
राम्रोसँग।
तासहरू पनि खेल्दा हुन्थेछ नि, यसो 1 रुपियाँ 2 रुपियाँ बोट खेलेर हुन्थेछ।
कान्छी उजेल चाल पायो भए त।
गयो ल।
ल ल ल भाइ, अब चाहिँ हामी यहाँबाट निक्लेको है श्री अन्तुबाट।
जम्बो कतै
जम्बू कटेजबाट। ल भाइ, अब हामी यहाँबाट निक्लेको, भर्खर उठेको रहेछ हाम्रो भाइ।
ल, दुईवटा यस्तो भइहाल्यो कि अब त्यस्तो हुँदैन है।
होइन, केही छैन कि, केही छैन एकदम।
केही छैन, ठिकै छ नि।
हस् हुन्छ।
ल अब चाहिँ हामी यहाँबाट लागेको है। मेन्टेनेन्स पुरा चल्दै रहेछ नि त है, र जे पनि ठिकै छ, राम्रै भयो। अब चाहिँ हामी यहाँबाट सिधै हामी झापा, के भन्छ त्यो
झापा ह्याप्पील्यान्ड न्यु इयर कान्छा बाजे बसिरहेको छ।
झापा ह्याप्पील्यान्ड जान्छौँ है। कान्छा बाजे गरमले बसिरहेको छ, बिहानै घाम जस्तो लागिरहेछ है।
लु बाबा कार्ड
लो आमा बाबाहरू अब जाउँ होला है यहाँबाट।
होइन नजाउँ न
आज यहाँको सफर सक्यो हाम्रो।
अब जान्छौँ हामी तल गरम खानु
यो पुऱ्याइदिइराखेको चिसो
ह्याप्पील्यान्ड।
जानेछौँ हामी ह्याप्पील्यान्ड।
के अरे आज ह्याप्पील्यान्डमै बास गर्ने हो।
अब आज फेरि ह्याप्पील्यान्डमै बास।
कम्बलहरू बोक्यो कि भरे।
त्यहाँको गरम लाग्छ है, डबल भाइ आऊ, त्यसमा त चिसो लिएला पानी।
भाइलाई त यो उसको ड्राइभरको रसमै अहिले
एकदमै मजा आयो होइन, बेलुका मजा आयो, सबै फ्यामिली साथ भयो।
राम्रो बेला
त्यही त, फेरि फेरि यस्तै रमाइलो गर्नु पाऊँ
यहाँ उयो
यसरी फ्यामिली नै उठेर आउँ।
पाऊँ
अझै धेरै फ्यामिली जोडेर आउन पाऊँ।
पाऊँ। यत्रो बिघ्न त ल्याएको थिएन कि लग्यो?
यहाँको सामान उठाएको।
मेरो सामान चाहिँ यति नै हो। ब्याग यसमा त्यस्तो केही छैन, कागजपत्रहरू है, चार्जरहरू छ। यो मेरो फोन हेर्नुहोस् त, फुटेर कस्तो हालत छ। यो क्यामेरा र ट्राइपोड, पुरानो यो चार्जर, डाटा केबल त मेरोमै छ कि। मेन्टेनेन्स चल्दै रहेछ नि त रुमहरूको, त्यही भएर पहिला जतिको जुन लाइटिङहरू लगाएर एकदमै राम्रो भएको थियो त्यो सबै कुरो हुन सकेन भनेर हाम्रो मालिक पक्षबाट पनि उहाँले खेद प्रकट गर्नुभएको छ है। केही छैन त्यसको लागि होइन, राम्रै भयो है। ओछ्यान चाहिँ पुरानले नपटाइछ, पटाउँछ होला। अब चाहिँ हामी यहाँबाट हिँड्न आँटेको नि त, एकदमै बेलुका पनि एकदमै राम्रो बित्यो है। हजुर हजुर,
आऊ हेर्नु भन्नु पऱ्यो नि।
तपाईँ गएर बोक्नु न, पुण्य दिएको हौ। हिँड्नु
ल ल
लु त लागे
छ है, उनीहरू आफ्नै बिजीमा छ।
त्यहाँभित्र के पनि छैन, छोडेन जुत्ता सुत्ता हेर।
चप्ली छोडेछ कसको यो? ओछ्यान नपटाइदिएको र यो मान्छेले, पुर्णले यत्तिकै छोड्यो, मैले त पटाइदिएँ। मैले चाहिँ पटाएँ जसो तसो भए पनि है। ल अब चाहिँ हामी यहाँबाट निक्लेको है। खै भाइ, ल लाग्दैन। गरम चाहिँ आज फेरि बिहानदेखि एकदम चर्किरहेको छ है।
एकजनाको लागि कति बेड दिएको होला?
विवश भाइको रुम चाहिँ यही थियो नि त, उहाँ चाहिँ यहाँनिर बस्नु भएको थियो है, सुत्नु भएको थियो एक्लै
एकजनालाई
एकजनाको लागि। तेर्सो ओह्रालो बिचमा सुतेको क्या तिमी त बिच, म चाहिँ त्यो बिग्रिरहेको छ नि त। ल अब चाहिँ यहाँबाट साँच्चै हिँडेको हामी है। के गर्नु, त्यस्तै छ जिन्दगी है। यसरी घुम्न आएको थियौँ, रमाइलो लाग्यो। यहाँ भाइहरूलाई पनि धेरै धेरै धन्यवाद है, हामीलाई यति राम्रो हेरविचार गर्नुभयो। जम्बो
बाटो निकाल्नु पर्ने चाहिँ यहाँ नहाल्नु हो।
हामी बसेको चाहिँ यही हो है। यहाँ चाहिँ मेन्टेनेन्सको काम चल्दैछ, मैले हजुरहरूलाई बारम्बार भनिरहेको छु है। यो रुममा चाहिँ बसेको नि त हामी।
एउटा कटोरी दिनु, एउटा अगाडि दिनु, एउटा निकाल्नलाई दिनु।
Thank you
भयो है।
भयो होइन। लु बाई बाई अन्तु,
बाई बाई, फेरि भेटौँला है।
फेरि भेटौँला,
फेरि भेटौँला, आउँला फेरि।
फेरि आउँला।
उडिया त
ल अब चाहिँ हामी श्री अन्तुबाट निक्लिसकेको छौँ है। एकदमै राम्रो ट्रिप भयो। अब चाहिँ हामी जान्छौँ सिधा तल ह्याप्पील्यान्ड। एकदमै गरम चाहिँ एकदमै ज्यादा मात्रामा छ, घाम तोड लागिरहेको छ है।